बुनिएको। साँचो माया भए पनि गरिब र धनीको फाटले हात छुट्न बाध्य भाग्यले फरक बनाएको। माया को बन्धन मुटुमा छ लुकिएको, आँसुले बुनेका कथा हावा सँगसँगै बनाएको।
होइन हो बुढो, हाम्रो छोरी पनि ठुली भइसके, छोरीको भविष्यको लागि केही सोच्नु पर्दैन?
अब सोच्नु त पर्ने हो, अब के गर्ने, भन्नु बित्तिकै केटा मान्छे पाउँदैन। के
ओइ त कहाँ हिँडेकी?
मलाई उता साथीले बोलाएको, म गएर आइहाल्छु नि है आमा।
त्यो साथी साथी भन्दै हिँड्ने होइन है त्यहाँ लखर लखर, हाम्रो नाक काट्छ कि क्या हो यसले?
होइन आमा, तपाईँले के नचाहिने कुरा सोध्नु भएको? त्यहाँ शर्मिलाले मेरो कपी लगाएको थियो अनि लिएर आउन पो जानु लागेको त म।
जानु चाहिँ जा, छिट्टै आइज, भोलि दायाँ बायाँ केही सुन्यो भने नि तेरो खुट्टा भाँदिन्छु नि म फेरि।
कति कराएको ठुलो भएको छोरीलाई जे मन लाग्यो त्यो नभन न। जाऊ छोरी जाऊ, बरु घरमा छिट्टो आऊ।
हस् बाबा, म आइहाल्छु।
अँ, ठुली भएकी छोरीलाई पुलपुलाउनु अनि टाउकोमा टेक्सी र नाकै काटेर जान्छ अनि थाहा पाउला।
जुन कुरा तिमीले सोचेको छौ नि, मेरो छोरी त्यस्तो छैन, बुझ्यौ?
बुढो छु त कसले भन्छ र, भोलि नाक काटेर गएपछि मात्रै थाहा पाउला।
त्यो त समयले विचार गर्ने कुरा हो।
हो हो, अझै पुलपुलाउनु क्या बेसरी, अनि थाहा पाउँछ पछि गएर।
अब तिमी धेरै नबोल, अब रक्सी पार्नु पनि ढिला भइसक्यो, जाउँ बरु भित्रै, अर्डर पनि धेरै आइरहेको छ। हेर मेरो जिन्दगी पनि अब रक्सी पार्दा पार्दै जाने भयो।
अँ, त्यस्तै त हो नि, छोरी मान्छे बोलेको तिमीलाई कहाँ मनपर्छ र? हामीले जहिले जुजु गरेर ढोगिराख्नुपर्छ नि।
ओ रामे, बेसे गरेछ नि त, भोज कहिले खाउने? भोज कहिले खाउँला नि?
खाउँला नि यार।
खाउनु पर्यो नि छिटो।
हेर्न, अब घरमा आमाले भित्राउनै मानेकी छैनन्।
होइन, गोला भित्रै छिराइहाल्नु पर्छ कि, किन बसिरहने त?
अब हुन त हो, फेरि तल्लो जात भनेर
अब के गर्ने त?
स्याहार्नै मानेको छैनन्।
अब के गर्दाखेरि ठिक होला त? खै
खै के गर्ने के गर्ने, म लास्ट टेन्सनमा छु यार।
आफ्नै जातसँग बिहे गर्नुपर्छ नि। त्यो माया प्रीति लाउँदाखेरि चाहिँ अरू जातसँग गर्ने हो र आफ्नै जातसँग गर्नु पर्ने थिएन? अहिले चाहिँ दुःख पाएँ भनेर हुन्छ त?
माया अन्धो हुँदो रहेछ यार। माया गर्ने बेलामा जातपात हेरिँदो रहेनछ, तर यो समाजले स्वीकार्दो रहेनछ। मलाई आफ्नै जन्म दिने बाबुआमाले त स्वीकारेनन्, साथीभाइबाट सहयोग पाउँछु भनेको तँ पनि त्यस्तो भन्छस्। बरु भनेको मान्छस् भने दुई चार दिनलाई तेरो घर बस्न दिएन यार। घरबेटीले पनि घरबाट निकाल्न थालिसके, तैँले तल्लो जातको बिहे गरेको रहेछस्, मेरो घर 2 महिनाभित्र छोड भनिसके यार। लास्ट टेन्सनमा छु भाइ, कुनै विकल्प छैन यार।
हुन त हो यार भाइ, तैँले पनि सानो जातको बिहे गरिछेस्, त्यतिखेर होस पुऱ्याइनस्। मेरो आमा पनि रुँदी बारी दिइछिन्, पुरानो पुरानो कुरामा कोट्याइरहन्छन्। सरी यार, म त लान सक्दिनँ यार, सरी नरिसाउ है बाबु, म त लागेँ।
जाने मान्छेलाई के नै भन्न सक्छु र यार। जा, कहाँ जाने होइन थिइस्?
हुन्छ हुन्छ, अब के गर्नु, अब त्यतिखेर बुद्धि पुऱ्याइनस् भाइ, अब बुद्धि पुऱ्याउनु पाएको भए राम्रो हुन्थ्यो। ल म त माथि जानुपर्छ खेततिर, लागेँ है त।
ल ल ल,
ल ल, दुःख पऱ्यो भने सम्झिन फोन गर्नु बाबु।
दुःख पऱ्यो भने सम्झिन फोन गर्न भन्छ। अहिले जस्तो दुःख पर्दाखेरि त नसम्झिने साथीले अरू बेला के सम्झेला? सधैँभरि हिँड्ने डुल्ने साथीले पनि यस्तो गर्दा रहेछन् दुःख पर्दा। भन्ने गर्छन् नि, सुखमा सबैको आइ आइ, दुःख पर्दा कोही छैन दाजुभाइ भने। आज भोग्दैछु मैले, एक दिन न एक दिन मैले देखाउँछु यसलाई।
बाबु कहाँ जान लागेको रोक त?
हजुर मम्मी,
तिमी कहाँ जान लागेको?
यतै साथीकहाँ जानु लागेको।
कति साथी साथी भन्दै कुद्छौ, उनीहरूको आमा बाउले नि दिक्क मान्छन् होला। कहिलेकाहीँ त तिम्रो घरमा पनि ल्याउन हुन्छ त साथीहरूलाई, ल्याउन हुँदैन यहाँ चाहिँ लिएर आऊ न कहिलेकाहीँ।
तिम्रो साथी म पनि हेर्छु देख्छु कस्तो रहेछ।
साथीहरूलाई घर ल्याउनु हुँदैन कि मम्मी? घरमा अब यहाँ खाजासाजा खुवाइन्छ, फोहोर हुन्छ। तपाईँको छोरो कम बाटो छ।
त बाउ जस्तै लोभी रहेछ छोरा, अर्काका घर जाँदाखेरि चाहिँ फोहोर भएन, अर्काका घर खाजा खाँदा चाहिँ खर्च भएन, कहिलेकाहीँ आफ्ना साथीहरूलाई घरमा लिएर आउँदा चाहिँ खर्च हुन्छ। दिने पनि गर्नुपर्छ क्या बाबु, लिने मात्रै गर्नु हुँदैन। अलि सानैदेखि यस्तो भएपछि भोलि पर्सि बुढेसकालमा के हेर्लास् र हौ हामीलाई तैँले त? हँ,
ह्या मम्मी पनि आफ्नो जन्मदिने बाबाआमालाई पनि त्यस्तो गर्छ त काइ।
के थाहा, यस्ता मान्छेले गर्न पनि सक्छन् नि।
ल मम्मी जान मलाई ढिला भइसक्यो, साथी कुरिरह होला है।
ल ल जाउ जाउ, तर बेलैमा छिटै आऊ है बाबु।
ए हुन्छ मम्मी, ल।
ल होइन, मोबाइल कहाँ छोडेँ मैले? यता कोठामै छोडेको छु क्यार।
कति बेर आउला त, किन नआउला यो निशान? अरू बेला त जहिले मभन्दा अगाडि आएर बस्नुहुन्थ्यो। झन् आफू चाहिँ बा आमालाई कति बहाना बनाएर कति झुट बोलेर आउनुपर्छ, ऊ चाहिँ छोरा मान्छे भएर नि फुत्त निस्किन नि नसक्ने। आउन्न मात्र, मैले जान्छु, बोल्दा नि बोल्दिनँ म।
ला आज ढिला भयो, पक्कै पनि रिसाएर बसेकी होली। ला गएर फकाउनु पर्यो। किन रिसाएकी काली? म ढिला आयो भनेर हो?
कति बेर भइसक्यो म कुरेको थाहा तिमीलाई? जाऊ, बोल्दिनँ म।
आफ्नो मन परे मान्छेसँग नि रिसाउँछ त। ल सरी।
ल ल भइगयो, एकचोटिलाई माफ गरिदे, अबदेखि चाहिँ टाइममा आऊ। म तिमी बिना एकछिन पनि टाढा हुन सक्दिनँ।
म पनि तिमी बिना कहाँ बाँच्न सक्छु र? तिमीसँग भेट्न पाएन भने म पानी बिनाको माछा जस्तै हुन्छु।
अँ, आफूलाई मात्र भए जस्तो, मलाई हुँदैन र?
अब यसरी हामी लुकेर कतिन्जेल भेट्ने? अब हामी छिट्टै बिहे गर्नुपर्छ।
विवाह त्यो असम्भव छ,
असम्भव? किन?
किनकि तिमी धनीको छोरा, म गरिबको छोरी, त्यसैले हाम्रो स्तर मिल्दैन, हामीलाई समाजले पनि स्वीकार्दैन।
यो समाजको कुरा छोडिदेऊ, मैले स्वीकार्ने हो तिमीलाई। म तिमीलाई धेरै माया गर्छु।
के म तिमीलाई माया गर्दिनँ जस्तो लाग्छ? म पनि तिमीलाई आफ्नो ज्यानभन्दा बढी माया गर्छु, तर तिम्रो परिवारले मलाई स्वीकार्दैन।
मेरो परिवारले स्वीकारोस् या नस्वीकारोस् त्यो मेरो मतलबको विषय भएन। म बाउ आमा त्याग्न सक्छु, तर तिमीलाई त्याग्न सक्दिनँ।
साँच्चै के तिमीले मलाई त्यति धेरै माया गर्छौ?
गर्छु नि, मेरो विश्वास लाग्दैन?
लाग्छ नि। I love you Nishan.
I love you too.
ए कमलाको छोरा र छुटेको छोरी त खोलाको डिलमा गफ गरेर बस्ने, मैले जानेको छु।
छोरो पनि साथीकामा जान्छु भनेर गएको यत्रो बेर भइसक्यो, आउँदै आउँदैन। अब म बुढी मान्छे के गरेर बस्ने घरमा? धन्न यो एउटा फेसबुक छ र यसो हेरेर मन बुझाउने काम भएको छ। त्यही पनि कहिलेकाहीँ त यही फेसबुक पनि बन्द हुने खबर सुन्छु, सरकारले नै बन्द गर्ने अरे भन्छन्। के हो के हो, यही फेसबुक नै बन्द भयो भने त के हेरेर बस्नु होला? यहाँ दुनियाँ नाचेका दुनियाँका खबर के भएको सबै हेर्न पाइन्छ, अनि बन्द भयो भने त कसरी थाहा पाइन्छ र थाहा हुन्छ हौ? होइन, यो फेसबुक बन्द गर्छु भन्ने मान्छेलाई चाहिँ फेसबुक हेर्न मन लाग्दो रहेनछ र। हुन त हाम्रो देशका नेताहरूलाई के थाहा, उनीहरू बोलेरै मान्छे जितौँला झैँ गर्छन्, कामले जित्दैनन्। कामले जिते पो एउटा कुरा हुन्थ्यो। मलाई त यो फेसबुक बन्द हुन्छ जस्तो चाहिँ पटक्कै लागेको छैन, किनकि यो फेसबुक बन्द भयो भने त दुनियाँ नेताहरू सर्वसाधारण के हेरेर बस्छन् र। यसो नेपालमा फेसबुक बन्द हुन्छ भनेर हल्ला सुनेको थिएँ। यी फेसबुकले त अहिले त नेपाललाई त मोनिटाइजै दिएछ त। म पनि यो फेसबुक चलाउने तरिका बाबुसँग सिकाइदे भन्नु पर्यो, अनि पैसा पनि आउँछ अरे भनेको सुनेको थिएँ मोनिटाइज भएपछि त। अनि यसो म पनि भिडियो सिडियो बनाएर यसो बोलेर यताउता गरेर म पनि भिडियो हालेर पैसा कमाउनु पर्यो। बुढालाई पनि त्यो खालि काममा किन पठाउनु पर्यो, पैसा आउँछ भने त बुढाबुढी यहीँ फोटा बनाउने, यहीँ लगाउने, के के गर्दा हुन्छ बाबुलाई सबै सिकाइ मागेर यहीँ कमाउने नि पैसा हुन्छ, अनि को दुःख गरिरहेको छ? आ बुढाबुढी नि भइयो, बुढाबुढी सँगै बस्ने हो, मजाले फोटो हालो भिडियो हालो अनि पैसा आउँछ अरे भने सुनेको थिएँ। कहाँसम्म सत्य हो त्यो चाहिँ थाहा छैन। बाबुलाई सोध्नु पर्यो, काम त्यही गर्नु पर्यो अब म।
के छ कमला बहिनी?
ए दिदी पो आउनुभएछ। के हुनु दिदी, मोबाइल चलाएर बसिरहेको छु। यही मोबाइल चलाउने काम त हो नि दिदी।
हो नि, यही मोबाइल चलाएर बस्ने त हो नि, अरू के गर्ने हो र। अनि छोरो खै त कमला बहिनी?
ए छोरो साथीकामा गएको छ। आजकलका केटाकेटी बिदा हुनै हुँदैन, एकछिन घर बस्दैन, साथीकामा भनेर कुदेको कुदै गर्छ दिदी। म त एक्लै बस्छु हेर्नु न यही मोबाइल हेरेर।
हेर कमला बहिनी, छोरो बेलैमा सुधार्यौन भने त नाक काटेर हिँड्ला है, पछि दुःख पाउली।
मैले तपाईँले भनेको कुरा बुझिनँ नि, के भन्न खोज्नुभएको? मेरो छोराले नाक काट्ने होइन, आमा बाउको नाक राख्छ।
राख्यो नाक तिम्रो छोराले काहीँ केटी नपार, त्यही ठुटेको छोरीलाई खोलाको डिलमा अँगालो हालेर बसेको यही आँखाले देखेको।
होइन दिदी, तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँले भनेको कुरा सत्य हो?
असत्य कुरा गर्छु र बहिनी म? हेर बहिनी, गरिबहरू त धनीमनीको सम्पत्तिमा आँखा लाउने जात हुन्। बेलैमा गएर ठुटेलाई सम्झाउ है, कतै तिम्रो छोरालाई मायाजालमा फसाएर त्यसकी छोरी यो घरमा भित्र्याउन खोजेको त होइन। यी गरिबहरू भनेका त यस्तै हुन्, होस गर है होस गर।
अब म त्यो ठुटेलाई छोड्दिनँ। जुन थालमा खायो त्यही थालमा छेर्न जाने गर्छन् तिनीहरूले। अब त्यसले थाहा पाउनेछ हामी धनीहरूसँग जोरी खोज्नुको परिणाम।
अब थोत्रे गालो हल्लाएर केही हुनेवाला छैन कमला बहिनी, गएर सम्झाइहाल।
तपाईँले ठिक भन्नुभयो दिदी, अब म त्यसको घरमा गएर त्यसलाई थर्काउँछु। जाउँ तपाईँ पनि।
जान्न म त, मेरो घरमा काम छ।
ए ल ठिक छ, त्यसो भने म मात्रै जान्छु। ल हिँड्नु। ओए ठुटे ठुटे बाहिर निस्की।
अब हजुर मालिक साहब, के मर्जी होस् हजुर।
तिमीहरू जस्ताले मेरो नाम लिनलाई नुहाउनु पर्छ, बुझ्यौ?
मालिक निसा, हामीले के गल्ती गरेका थियौँ र यस्तो गर्नुभयो?
गल्ती तिमीहरूले गरेको होइन, तर तेरो कोखबाट जन्मेको छोरीले गरेको हो।
के गरेर मेरो छोरीले त्यस्तो गल्ती मालिक साहेब?
के गल्ती गरी रे? तेरो छोरीले मेरा छोरालाई माया जालमा पारेर मेरो सम्पत्तिमा आँखा गाड्न जाल बुनेको होइनस् तैँले?
मालिक साहब, बरु हामी बिहान र बेलुका भोकै बस्न सक्छौँ, तर अर्काको सम्पत्तिमा हामी आँखा पनि गाड्न सक्दैनौँ मालिक साहेब।
हो मालिक निसाब, हो, हामीले केही गल्ती गरेकै छैनौँ।
चोरले म चोर हो भनेर कहिले पनि भन्दैन। तिमीहरू गरिबहरू पनि त्यस्तै हो। आइन्दादेखि तेरो छोरीले मेरो छोरालाई भेट्ने कोसिस गरिछे भने तिमीहरू तिनैजनाको ज्यान खोलामा लगेर फ्यालिनेछु भने मेरो नाम नलिनु, बुझिस्? यति कुरा यादका राख।
के दशा लागेछ नि।
आज त त्यति गरेर आएँ, अझै पनि त्यसको छोरी सुधारेन भने के गर्छु भन्ने कुरो मलाई मात्रै राम्ररी थाहा छ। बिचरा मेरो छोरो कलिलै छ, के जान्दछ र? दुनियाँ नाटक गरेर मेरो छोरालाई फसाउने जाल तिनीहरूले बुन्ने। आएपछि छोरो मजाले सम्झाउनु पर्यो।
बुढा, हाम्रो के नै गल्ती थियो र मालिक निसाबले पानी खनाएर जानुभयो?
हेर, गल्ती तैँले र मैले गरेको होइन, तेरो छोरीले गरेको हो। त्यो घर मात्र आओस् न, त्यसको खुट्टा सुद्धा भाँच्नुपर्छ।
वास्तविक कुरा नबुझिकन तपाईँ नकराउनुहोस्। छोरी आइसकेपछि के हो सबै कुरा बुझौँला।
तेरो छोरी घर आयो भनेदेखि म यो घर बस्दिनँ। तेरो छोरीलाई भन्दै जुन बाटो गएको छ नि त्यही बाटो फर्क्यो भन्दै।
हे प्रभु, यो छोरीले के गरेको? अब बुढोलाई पनि के भन्नु मैले?
मम्मी, कस्तो भोक लाग्यो, के खानेकुरा छैन?
छ नि, मेरा छोरालाई बनाएर खुवाइहाल्छु नि म।
छिटो गर्नु न, यहाँ साह्रै भोक लागिसक्यो।
अनि साथीकैमा खाना दिन्छन् भनेको होइन त खाजा, आज दिएनन्?
त्यो नदिने साथी कहाँ गएको थियो कि, पाए त उसैले खान्थ्यो।
छोरा, म तेरो आमा हुँ, त कहाँ गएर आएको भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। त्यही ठुटेको छोरीलाई भेट्न गएर आएको होइन?
होइन, यस्तो नचाहिने कुरा तपाईँलाई कसले लाउँछ?
त खोलाको किनारमा गफ गरेर बसेको एकजना गाउँको दिदीले देख्नु भएछ। मैले आएर घरमा सबै कुरा भन्नुभयो। मैले त रिसले आँखै देखिनँ। गएर उनीहरूको बुढाबुढीलाई राम्रोसँग सम्झाएर आएको छु। अब त केटीले तँलाई भेट्ने कोसिस गर्दिन होला।
मम्मी, तपाईँ तिनीहरूको घर किन जानुभएको? यदि केही नराम्रो भएको रहेछ भने मभन्दा नराम्रो कोही हुने छैन।
राम्रो र नराम्रो त बुझ्दैनस् बाबु, समय आएपछि बुझ्छस्। तँ अहिले सानै छस्। अनि तँलाई भोक लाग्यो भनेको होइन? किचनमा मैले खाजा बनाएर राखिदिएको छु, जा खा।
तपाईँको खाजा तपाईँ नै खानुहोस्।
बाबु! होइन, त्यो केटीले त मेरो छोरालाई मनी नै लागेछ कि क्या। हे भगवान्, कसरी सक्ने होला यस्तो भएपछि? केही कुरै पो नसुनी हिँड्छ त भगवान्।
ओ नानी, छुवाछुतको कुरा गर्दै हिँड्थ्यौ गाउँभरि, खै के काम पनि लागेन नि त।
तपाईँहरूले पनि हाम्रो कार्यक्रममा साथ दिनु पर्यो नि, अनि पो काम लाग्छ त।
भइहाल्छ नि, किन नहुनु नि। खै मलाई त पत्तरै लागेन,
किन लाग्दैन, हेर्दै जानुहोस्, यो अभियान हामीले सफल पारेरै छोड्छौँ।
मलाई त विश्वासै लागेन। रामेको आमाले उहाँ चाहिँ नि दलित बिहे गर्यो भनेर घरभित्र छिर्न त दिएन।
त्यही त समस्या छ नि हाम्रो गाउँमा। तपाईँले साथ दिनु भने एक दिन अवश्य सफल हुन्छ।
खै मैले साथ दिएर के गर्नु, बिचरा रामे त रुँदै रुँदै हिँडिरहेछ गाउँमा।
यही त समस्या छ त हाम्रो गाउँमा, सबैको रगत रातै होइन र?
हो त नि, रगत त रातै हो नि, जात फरक पर्यो।
तपाईँ जस्तो बुद्धिजीवी मान्छेले नि यसो भन्नु लाज लाग्दैन अलिकति?
लाज त लाग्छ नि बहिनी, लागेर के गर्नु, समाजले मान्दैन। बरु जाऊ घरतिर, बरु बच्चाहरू सानो सानो बच्चा छ, तिनीहरूलाई खुवाऊ, रमाइलो गर बस।
तपाईँ जतिको युवाले त यसो भन्नुहुन्छ भने बुढापाकाले त के भन्लान् झन्?
बुढापाकाले जे भन्छन् म त त्यसै गर्छु, बुढापाकाले जे भनेको छ त्यही मान्छु, हिँड्छु म त। बरु जाउँ, बरु धुलिखेलमा शब्द लगाएको छ, धर्मकर्म पनि गरौँ, लागौँ।
अरे शिव, युवाले त यसो भन्छन् भने बुढापाकाले झन् के भन्छन्? देशको अवस्था कसरी सुध्रेला?
कुच्चारा आएको यो चारले पनि साह्रै दुःख दियो।
अङ्कल,
के भयो?
उनी कहाँ छिन्?
तिमीलाई के मतलब? हाम्रो बेइज्जत गरेर पुगेको छैन अझ तिमीहरूलाई?
मेरो मम्मीले जे जे गर्नुभयो त्यसको लागि म हात जोडेर माफ माग्छु।
अरू कुरा मलाई थाहा छैन, तिमी यो घरमा कहिले पनि नआऊ।
मेरो के गल्ती छ र? त्यसो नभन्नु न अङ्कल।
तिमीलाई एकचोटि भनेको लाग्दैन, तिमी खुरुक्क जाऊ।
बिचरा यो बाबुको के दोष छ र? के भन्यो भने मारिहाल्छन्, छोरीलाई नआइज भनेर भनेको छ।
म उसलाई नभेटेसम्म जाँदिनँ अङ्कल, बरु ऊ कहाँ छिन् बोलाइदिनु न।
ऐ खुरुक्क जा भनेको सुन्नुहोस् तैँले, अहिले ढाडसार भाँच्नु पर्ला नि तेरो। जति भने पनि हुँदैन। ऐ तँ चाहिँ के हेरेर बसिरहेको नि, भित्र गएर खुरुखुरु काम गर।
ओहो हजुर नमस्कार।
नमस्कार।
के कति कामले आउनुभएको नि मेरो घरतिर?
के कति कामले हुनु नि, तपाईँको बारेमा नराम्रो सुने गाउँमा, अनि के रहेछ भनेर बुझ्न आएको।
के सुन्नुभयो र तपाईँले म्याडम मेरो बारेमा गाउँमा नराम्रो? त्यही त होला नि, रामेले आफूभन्दा तल्लो जातको बिहे गर्यो भनेर, त्यही होइन त? यो समाज पनि कस्तो छ है। तपाईँहरू त खुब आदर्शको कुरा गर्दै हिँड्नुहुन्छ त, हामीले गाउँमा छुवाछुतको अन्त्य गर्छौँ भनेर। खै तपाईँहरूले छुवाछुतको अन्त्य गरेको? तपाईँहरूको किताबको पानामा मात्र सीमित रहने भयो तपाईँहरूको यो कुराहरू।
तपाईँ पनि यसो भन्नुहुन्छ, तपाईँलाई दुःख पर्यो भनेर सहयोग गर्न म आएको तपाईँको घरमा, खोइ तपाईँको श्रीमती?
तपाईँ मलाई सहयोग गर्न आउनुभएको?
खुसी लाग्यो। तपाईँले एक छाक दिँदैमा हामी श्रीमान श्रीमतीको पेट त भरिएला, भोलि को आएर दिन्छ? फेरि तपाईँ आउनुहुन्छ? बरु तपाईँले मलाई सहयोग गर्नुभन्दा पहिला के गर्नुहोस् भने मेरो घरमा गएर मेरी आमालाई सम्झाउनुहोस् र हामी श्रीमान श्रीमतीलाई त्यो घरमा भित्र्याउने प्रबन्ध मिलाउनुहोस्, त्यसैमा म खुसी हुनेछु। अनि अर्को कुरा, श्रीमती भन्नुभयो नि, श्रीमती अहिले बजार गएकी छिन्।
तपाईँ यसको चिन्ता नगर्नुहोस्, छुवाछुतको अन्त्य छिटै हुनेछ। तपाईँले आफ्नो श्रीमतीलाई घर लगेर भित्राउन सक्नुहुनेछ।
हाम्रो देशको नेताले जस्तो आदर्शका कुरा नगर्नुहोस्। तपाईँले कुरा गरेर मेरो मन खुसी हुनेवाला छैन। जुन दिन तपाईँहरूले अन्त्य गर्नुहुन्छ नि यो छुवाछुतको, त्यो दिन बल्ल मैले भन्ने छु तपाईँहरूले अन्त्य गर्नुभयो भनेर। बेकारमा म कहाँ जान लाग्थेँ, मलाई त्यसै अल्मल लगाइदिनु भयो। बरु तपाईँ अन्त गएर यस्तो कुरा गर्नु होला है म्याडम। ल अहिले म लाग्छु।
ल ल, तपाईँ हतारमा हुँदैछ, तपाईँको श्रीमती आएकोलाई आउँछु है म।
पर्दैन आउन, गाउँतिरै गएर भन्नुहोस् अरू कुरा, मेरो घर पर्दैन।
यस बेलासम्म छोरो आउँदैन, कहाँ गएको हो? बाबु कहाँ गएर आइस यस बेलासम्म?
नभन्नुहोस् मलाई बाबु।
किन छोरा, के भएर तँलाई?
तपाईँले जुठे अङ्कलको घरमा गएर के भन्नुभएको? मेरो बेइज्जत भयो।
ए भनेपछि तँ जुठेका घरमा फेरि गइस् त होइन? नजा भनेको मैले लागेन तँलाई?
जान्छु, म जुठे अङ्कलको छोरीलाई धेरै माया गर्छु।
थुक्क कुकुर, तँलाई मैले यही संस्कार सिकाएको थिएँ, काहीँ केटी नभेटाएर त्यही जुठेको छोरीलाई माया गर्छु रे।
हो, म ऊ बिना बाँच्न सक्दिनँ।
ए भनेपछि त्यो जुठे थाङ्ग्रेका बुढाबुढीलाई मेरो औषधि पुगेको रहन्छ होइन त?
अबदेखि त्यो जुठे अङ्कलको घर परिवारलाई जे पाए त्यही भन्नुभयो भने म भन्दा नराम्रो कोही हुने छैन।
जन्म दिने आमा भन्दा त्यो जुठे प्यारो भएन तेरो लागि? ठिक छ छोरा।
यति राम्रो कुकुर कहाँबाट ल्याउनु हो बुढो?
त्यही साथीकोमा लिएर आएको। अब घरको मान्छे त गतिलो भएन, यही कुकुर भए पनि गतिलो हुन्छ भने लिएर आएको नि।
छोडिदिनु यस्तो कुरा, भएको छोरीलाई पनि अर्काको घरमा लगेर राख्नु परेछ तपाईँले गर्दाखेरि।
नभन त्यसलाई छोरी, त्यसले गर्दाखेरि कति बेइज्जत सहनु परेछ।
नराम्रोसँग बेइज्जत भयो है बुढा।
बेइज्जत त भइहाल्छ नि अर्काको घरमा दाग लाउन खोजिसकेपछि। होइन जुठे, मेरा छोरालाई के के भनेर मचाएर पठाइस् तैँले भन त?
नमस्ते मालिकनी साहब।
नमस्ते मालिनी साहेब, मैले त केही पनि भनेको छैन नि।
नभनेको भए कसले भन्यो त? घरमा गएर मेरो छोराले मलाई नराम्रोसँग गाली गरो।
मालिनी साहेब, मैले त सानो मालिक साहबलाई यो घरमा नआउनु मात्र भनेको थिएँ, मैले अरू के पनि भनेको थिएन मालिक साहेब।
हो मालिकनी साहब,
तिमीहरू दुईजनाको नमस्कार तिमीहरूसँगै राख, मलाई चाहिएको छैन। अनि दुईजना सुन, तिमीहरूको छोरी आफ्नो टुङ्गामा राख, मेरो छोरो त्यसै सुध्रिहाल्छ नि। कि तिमीहरूलाई यो गाउँमा बस्ने मन छैन भन त?
त्यसो नभन्नुहोस् न मालिक साहब, हामी यो गाउँ छोडेर कहाँ जानु र भन्नुहोस् त तपाईँ।
अन्त जाने हाम्रो कहीँ ठाउँै छैन मालिकनी साहब।
छैन भने आफ्नो परिवार र आफू टुङ्गामा बस्न सिक। कुन ठाउँमा बस्दाखेरि राम्रो हुन्छ, आँटिन्छ समाजमा, त्यो अनुसारले काम गरेर बस। तिमीहरू दुईजना आजदेखि तिमीहरू दुईजनाको छोरीले मेरो छोरालाई भेट्यो भने म के गर्छु भन्ने कुरा तिमीलाई राम्ररी थाहा छ नि। दुईचोटि भइसक्यो मैले तिमीहरूलाई भनेको, तीनचोटिको तालमा के हुन्छ भन्ने कुरो राम्रोसँग तिमीहरू दुईजनाले याद राख।
आज पनि तेरो छोरीको कारणले गर्दाखेरि मेरो बेइज्जत भयो आज।
त्यसै कुट्नु हुँदो रहेछ। राम्रो भए मेरो छोरी भन्ने, नराम्रो भए तेरो छोरी भन्ने। यो छोरा मान्छेको जात त कस्तो हुँदो रहेछ।
सुन न, मैले आज एउटा निर्णय लिएँ। अब हामी यो गाउँमा बस्दैनौँ।
यो समाजबाट म तिमीलाई धेरै टाढा लिएर जान्छु, जहाँ तिमी र म बाहेक अरू कोही हुने छैन। तिमी मसँग जान राजी त छौ नि? मलाई थाहा थियो तिमीले मेरो हरेक सुख दुःखमा साथ दिन्छौ भन्ने, त्यसैले त म तिमीलाई माया गरेको। ल आज नै हामी हिँड्नुपर्छ है, तिमी माथि डाँडामा आएर बस। ल हुन्छ है।
कता गएको हो केटो? कम्प्युटर पनि अनै छ। के लेखेछ यहाँ?
मैले धेरै पटक तपाईँलाई बुझाउन खोजेँ, तर तपाईँले हाम्रो माया बुझ्न सक्नु भएन। अब यो सधैँको झगडा र अविश्वासले म थाकिसकेको छु। हामी दुवैले निर्णय गरेका छौँ, यो गाउँ छोडेर नयाँ ठाउँमा जाने र नयाँ जीवनको सुरुवात गर्ने। तपाईँलाई चोट पुर्याउने कुनै मेरो मन थिएन। म तपाईँलाई अझै पनि मनदेखि माया गर्छु, तर जति म तपाईँलाई माया गर्छु नि, म आफ्नै जीवन र आफ्नै निर्णयलाई पनि सम्मान गर्न चाहन्छु। म गलत बाटोमा लागेको छैन आमा। म केवल आफ्नै जीवन आफ्नै प्रयासले बनाउने कोसिस गर्दैछु। आमा, समय लाग्ला, तर एक दिन तपाईँले हाम्रो निर्णय बुझ्नुहुनेछ। त्यो दिन हामी फेरि खुलेर भेट्नेछौँ। तपाईँलाई धेरै धेरै माया छ आमा, कृपया आफ्नो ख्याल राख्नुहोला। यदि कहिले तपाईँले मलाई सम्झनुहुन्छ भने म सधैँ तपाईँको छोरा भएर नै फर्कन तयार हुनेछु। उही तपाईँको माया गर्ने छोरो निशान्त।
छोरा, तेरो मायालाई मैले बुझ्न सकिनँ। मेरै कारणले गर्दा आज तैँले घर छोडेर हिँडिस्। तेरो मायालाई मैले बुझिदिएको थिएँ भने सायद तैँले घर छोड्न थिएनस् होला छोरा। बालकदेखि हुर्काए, कहाँ गएर के खान्छस् होला। सायद म जस्तै आमाहरूले गर्दा होला दुनियाँका छोराछोरी घर छोडेर हिँड्ने। म जस्तै अबुझ आमाका कारणले गर्दा, छोराछोरीको मर्म नबुझेका कारणले गर्दा कति छोराछोरीले आत्महत्या गर्छन्, कति छोराछोरीले घर छोडेर हिँड्छन्, कति छोराछोरी आमा विहीन भएर, आमाको सम्पर्क विहीन भएर बस्छन्।